एक्चुली गोसदाम चाहिँ हाम्रो गोसदामको जुन चाहिँ एक्टिभिटिज छ प्री एसियन च्याम्पियनसिप लिग, त्यसको चाहिँ आज फर्स्ट डे हो, आज स्टार्टिङ डे हो फर the कम्पिटिसनको लागि। अनि यहाँनिर यति राम्रो आज रमाइलो एउटा वातावरण रहेको कारणले गर्दा धेरैभन्दा धेरै मानिसहरू आएर अवलोकन गरिरहेको पनि अवस्था रहेको छ। आज विशेष गरेर माननीय क्षेत्र विधायक श्रीमान एनबी प्रधानज्यूको विशेष उपस्थितिमा आज उहाँ मुख्य अतिथि रहनुभएको छ। सो उहाँको उपस्थितिमा यस कार्यक्रम भव्यताको साथमा हामी अगाडि बढाइराखेको छौँ। यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, हामी गोसदाम एउटा इभेन्ट, यो एउटा खेलकुदको प्रतियोगितालाई मात्रै अगाडि नबढाएर, टुरिज्म सेक्टरलाई मात्रै अगाडि बढाउने नभएर अनि यसलाई चाहिँ कम्पिटिसनको मात्रै रूपमा नलिएर सदामले एउटा इतिहास रचेको दिन हो। सदाम मात्रै नभएर सिक्किमले नै एउटा इतिहास रचेको यो आजको दिन रहेको छ। यो ऐतिहासिक क्षणमा सबैजना जतिजना पनि जुट्नु भएको छ, उहाँहरूले I witness गरेर यहाँनिर जुट्नु भएको छ। अनि यो प्रत्यक्ष रूपमा उहाँहरूले हेरिराख्नु भनेको कुरा चाहिँ यो सिक्किमको लागि ठुलोभन्दा ठुलो एउटा गर्वको विषय रहेको छ। किनभने हामीलाई थाहा छ यो प्री एसियन च्याम्पियनसिप लिग जस्ता लिग है यो प्याराग्लाइडिङको सिक्किममा हुनु, त्यो पनि सदामको यस रमिते डाँडाबाट सदाम भेगमा यस्तो प्रकारको हुनु भनेको कुरा यसको छुट्टै एउटा आफ्नो पहिचान रहेको छ। सो त्यसले गर्दा आज धेरै मात्रामा एक्टिभिटिजहरू रहेको छ। जस्तो प्रकारले नाइटमा हामीले अहिलेको विशेष समयमा भनेको चाहिँ ग्रहहरूको भिजिट गरिरहँदाखेरि चाहिँ स्याटर्न छ एउटा प्लानेट, अनि अर्को चाहिँ जुपिटर प्लानेटहरू हामीले प्रत्यक्ष रूपमा देख्न पाइरहेको छौँ नाइटमा पनि। किनभने हामीले यो नर्थ इस्टर्न रिजनमा सदामबाट पहिलोचोटि सिक्किमले एउटा एस्ट्रो टुरिज्मलाई इन्ट्रोड्युस गरिराखेको छौँ। अनि धेरै जस्ता मानिसहरूले आएर धेरै भिडभाड हुने गरेको छ रात्रि समयमा पनि। अनि यस्ता खालके प्रत्यक्ष कतिवटा ठाउँहरूमा यस्तो प्रकारको एक्टिभिटिजहरू भइरहेको छ, जसमा यहाँनिरको मान्छे मात्रै नभएर वरिपरि छिमेकी राज्य लगायत सबै महानुभावहरू आजको दिनमा यहाँनिर प्रत्यक्षदर्शी रहनुभएको छ। काले यहाँनिर हाम्रो प्री एसियन लिग भनेर अगाडिबाटै चर्चाहरू गरिएको थियो, जसमा हामीले म्याक्सिमम क्यापेसिटी 60 राखेको थियौँ। अनि 60 राख्दाखेरि हामीलाई यति धेरै यहाँनिरको तपाईँहरूले देख्नुहुँदैछ, एउटा हामीले यत्रो धेरै बृहत यो फैलाएर है यो ठाउँलाई टेकअप पोइन्टलाई यस्तो खालके बढाउँदाखेरि, तल ल्यान्डिङ जोनलाई पनि त्यो लेभलको बढाउँदाखेरि पनि हामीलाई अलिअलि चाहिँ यो फर्स्ट टाइम पनि भएर कहीँ कतै तलमाथि भइरहेको थियो, तर म्याक्सिमम यहाँहरू आइदिनु भएको छ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, 1/3 मेजोरिटी रहेको छ भने चाहिँ फिमेल पार्टिसिपेसनहरू पनि भरपुर मात्रामा आउनुभएको छ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, विशेष गरेर हाम्रै देशको होइन एकदमै यङ्गेस्ट पाइलटको रूपमा पनि हाम्रो यहीँनिर छिमेकी राज्यबाट कतिवटा पाइलटहरू आउनुभएको छ। अनि जसले चाहिँ एक्युरेसी च्याम्पियनसिपमा थर्ड पनि, ओभरअल कम्पिटिसनमा थर्ड पनि लिएर आउनुभएको व्यक्तित्वहरू पनि यहाँनिर तपाईँहरूले भेट्न सक्नुहुन्छ। यस्ता खालके फिमेल पार्टिसिपेसन धेरैभन्दा धेरै रहेको हाम्रो यो कम्पिटिसन रहेको छ यसपालि।